नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभागले देशभर व्यवस्थित बसोबासको व्यवस्थालाई प्रवर्धन गर्दै आएको छ। यसका साथै आम जनताको आधारभूत आवश्यकताको रूपमा रहेको भवन निर्माणको उपयुक्त मापदण्ड तयार गरी सुरक्षित र गुणस्तरयुक्त भवन निर्माणमा निरन्तर क्रियाशील पनि छ। विद्यमान सांस्कृतिक, पर्यटकीय तथा ऐतिहासिक क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन हुने गरी आधुनिक भौतिक सुविधाहरूको व्यवस्था गरी योजनाबद्ध एवं सघन रूपमा सहरहरूको विकास तथा गाउँ र नगर बीचको अन्तर सम्बन्धलाई सुदृढ गर्ने गरी दिगो रूपमा सहरको विकास गर्ने, व्यवस्थित बसोबासको प्रवर्धन गर्दै सुरक्षित र किफायती खालका आवास उपलब्ध गराउने, वातावरण अनुकूलित र सकभर स्वदेशी वास्तुकला झल्कने खालका भवन निर्माण तथा विकास गराउने विभागको उद्देश्यलाई परिपूर्ति गर्न सघन सहरी तथा भवन निर्माण आयोजना चितवनको स्थापना भएको हो। यस आयोजना कार्यक्षेत्र मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लामा विस्तारित रहेको छ भने आयोजना अन्तर्गत सघन सहरी विकास कार्यक्रम, भवन संहिता तथा सरकारी भवन निर्माण, एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना, नयाँ सहर आयोजना, आयुर्वेद सेवा कार्यक्रम तथा सुरक्षित नागरिक आवास कार्यक्रमहरू गरी करिब 60वटा पूर्वाधार विकाससँग सम्बन्धित क्रियाकलापहरू सञ्चालित हुने क्रममा रहेका छन्। नगरपालिका, गाउँपालिका तथा जिल्ला सदरमुकामलाई पूर्वाधार योग्य बनाउने तथा बस्ती बस्न योग्य क्षेत्रको विकासमा टेवा पुर्याउनु आयोजनाको उद्देश्य रहेको छ। यस आयोजनाले नवलपरासी पश्चिममा बस्ती विकासका लागि नमुना टोलमा सडकको विकास गर्ने, झरै मन्जरिया बाइपास सडक, बुद्धचोक निलोगेट 4 लेन सडक तथा रामग्राम हाट बजारको निर्माण गरिरहेको छ।
यो सघन सहरी तथा भवन निर्माण आयोजना चितवन सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका विभिन्न आयोजना कार्यालयहरूमध्ये एक हो। यस आयोजना कार्यालयको कार्यक्षेत्र चारवटा जिल्ला, मकवानपुर जिल्ला, चितवन जिल्ला, नवलपरासी पश्चिम र पूर्व गरेर चारवटा जिल्ला चाहिँ यस आयोजनाको कार्यक्षेत्र रहेको छ। यो आयोजनाले विशेष गरेर भवन, आवास र सहरी विकास यो तीनवटा क्षेत्र अन्तर्गतका चाहिँ सङ्घीय सरकारबाट तोकिआएका कार्यक्रमहरूको कार्यान्वयन गर्ने काम गर्छ। यी तीनवटै क्षेत्रमा विभिन्न कार्यक्रमहरू छन्। हाम्रो चाहिँ सभा हल, सहरी सडक, सुरक्षित नागरिक आवास कार्यक्रम, अस्पताल भवनहरू लगायत कार्यहरू यी चारवटै जिल्लामा विभिन्न किसिमले यी कार्यक्रम, यी आयोजनाहरू सञ्चालन छन्। विशेष गरेर नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लामा हाम्रो चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत तीनवटा कामहरू, चारवटा कामहरू भइरहेको छ। यो नमुना टोलहरूमा चाहिँ यो सडकहरूको चाहिँ विकास गर्ने, झरै मन्जरिया बाइपास सडक, बुद्धगेट निलोगेट 4 लेन सडक तथा रामग्राम नगरपालिकामै हाट बजार निर्माण गर्ने काम, यी चारवटै योजनाहरू द्रुत गतिमा निर्माण कार्यहरू भइरहेका छन्। त्यसैगरी रामग्राम नगरपालिका, नवलपरासी जिल्लाकै रामग्राम नगरपालिकामा बस पार्क निर्माणको काम पनि चलिरहेको छ। विशेष गरेर यो जुन पूर्वाधार कम भएका जिल्ला सदरमुकामहरूको सहरी विकास विभाग अन्तर्गतको आयोजना कार्यालयले विभिन्न आयोजनाहरू चाहिँ कार्यान्वयन गरेर एउटा चाहिँ पूर्वाधार योग्य सदरमुकाम बनाउने र चाहिँ बस्ती बस्न योग्य सदरमुकामको चाहिँ विकासमा चाहिँ एउटा टेवा दिने हाम्रो आयोजनाको चाहिँ कार्यक्रम रहेको छ।
आयोजनाले रामग्राम नगरपालिकाको मुहार परिवर्तन हुने खालका यी योजनाहरू कार्यान्वयन गरिरहेको छ। बजार क्षेत्रको केही साँघुरा बाटोलाई सहरी क्षेत्रको अनुभूति हुने गरी फराकिलो बनाउने योजना बनाएको छ भने 5वटा छनौट भएका नमुना टोलहरूमा सडक ढल लगायतका कार्यहरू अगाडि बढाइरहेको छ।
यो सघन सहरीको कार्यक्रम सहरी विकास मन्त्रालय र सहरी विभागबाट यो कार्यक्रम आएको छ र यो कार्यक्रम विशेषतः रामग्राम नगरपालिकाले योजना छनौट गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाएको छ र कार्यक्रम अगाडि बढेकोमा हामी खुसी छौँ। र यो कार्यक्रमले रामग्राम नगरपालिकाका धेरैजसो क्षेत्रहरूमा यसले मुहार परिवर्तन गर्ने काम गरिराखेको छ। यो डेफिनेटली बजार क्षेत्रलाई हामीले पुरै रेनोभेटमा चाहिँ लगेका छौँ। बजार क्षेत्रका सबै साँगुरा बाटोहरूलाई हामीले फराकिलो रूपमा एउटा एकदम नितान्त सहरी क्षेत्रको अनुभूति हुने गर्ने गरी हामीले त्यसको प्लानिङ गरेका छौँ। र पाँचवटा स्याम्पलिङको लागि पाँचवटा गाउँलाई हामीले नमुना गाउँको रूपमा बनाउनुपर्छ ताकि गाउँको मानिसलाई पनि विकास भन्ने कुरा के हो उहाँहरूलाई पनि अनुभूति होस् भन्ने हिसाबमा नितान्त एकदमै पछाडि परेको गाउँलाई हामीले नमुना गाउँको रूपमा त्यसलाई छनौट गऱ्यौँ र त्यो काम अहिले अगाडि बढेको छ। यो बाटोको विड्थ यसको भनौँ चौडाइ जुन छ 100 फिटको हो। हामीले 100 फिटभन्दा बढाउन सक्ने परिस्थिति रहेन, किनभने बजारका धेरै भौतिक संरचनाहरू टुट्ने अवस्था हुन्थ्यो र 100 फिटकै हामी संरचना बनाउँदै गर्दाखेरि जुन स्पेसियस रोड हुनुपर्ने हो त्यो स्पेसियस रोड चाहिँ नि यो अझ पनि हुन सकेको अवस्था चाहिँ छैन। फेरि पनि बजार क्षेत्रलाई हामीले भोलिको दिनमा ठुला सवारी साधनहरू प्रवेश निषेध गरौँला, यसलाई चाहिने पैदल चाहिने यात्रा गर्ने एउटा क्षेत्रको रूपमा यसलाई बनाउँला। र अहिले यति गरिसकेपछि यो परासी बजारको एउटा लुक्स चाहिँ नि पक्कै पनि परिवर्तन चाहिँ नि हुन्छ, एउटा राम्रो लुक्सको रूपमा देखिन्छ। सहरी क्षेत्रको रूपमा यसलाई विकास गर्न अगाडि बढेको भन्ने कुरा सबैलाई अनुभूति भइराखेको छ। र यो बजार क्षेत्र भनेको कोर एरिया हो। जति अहिले हामी काम गर्दैछौँ, बुद्ध चोकदेखि निलो गेटसम्म 4 लेन बनाउँदैछौँ, त्यसै गरी झरैदेखि मन्जनिया चोकसम्म 2 लेन नै बनाउँदैछौँ हामीले, किनभने त्यहाँ पनि त्यही समस्या छ। त्यहाँ पनि धेरै भौतिक संरचनाहरू बजारै चाहिने नष्ट हुने अवस्था पुग्थ्यो। र 50 फिटको क्षेत्रफलमा हामीले बुद्ध चोक के अरे झरैदेखि मन्जरिया चोकसम्मको बाटो निर्माण गर्दैछौँ भने बुद्ध चोकदेखि निलो गेटसम्म 100 फिटको बाटो निर्माण गर्दैछौँ। र यो निर्माण कार्य सम्पन्न भए पश्चात परासी बजारको एउटा नयाँ किसिमको आकर्षण हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसमा यो सोलर लाइट सँगसँगै हामी सोलर सँगसँगै त्यसमा इलेक्ट्रिक पनि हामीले फिट गरेका छौँ। जुन दिन सोलरको चाहिने पोजिसन खराब हुन्छ अथवा त्यो चाहिने काम नगर्ने अवस्था जब हुन्छ हामीले त्यसलाई इलेक्ट्रिकबाट चाहिँ प्रयोग गर्छौँ। र यति मात्र होइन, हामीले प्रत्येक पोलिङमा हामीले अन्डरग्राउन्ड वायरिङ पनि गराइसकेका छौँ सीसीटिभी क्यामेराको लागि। बजार क्षेत्रलाई पुरै सीसीटिभी क्यामेराबाट निगरानीमा राख्ने, बजारमा कुनै पनि किसिमको अनाधिकृत चाहिने घटनाक्रमहरू नहोस्, सवारी दुर्घटना हुँदा पनि यो सबै कुराहरू फाइन्ड आउट गर्न सजिलो होस् भन्ने हिसाबमा हामीले सीसी क्यामेराहरूको पनि त्यसमा राख्ने एउटा प्लानिङ गरेका छौँ। र 3 ठाउँमा हाम्रो सडकको दुवै छेउमा र बिचमा ग्रिनरी हुनुपर्छ, हरियाली नै हाम्रो जीवन हो। त्यस कारणले गर्दा बजारलाई एकदम हराभरा बनाउनको लागि ग्रिनरीको पनि व्यवस्था हामीले गरेका छौँ। यो सबै भएपछि बजार क्षेत्रमा एउटा राम्रो परिवर्तन भएको चाहिँ नै देखा पर्छ।
हाट बजारले सहरी र ग्रामीण सम्बन्धलाई टेवा पुर्याउने काम गर्छ भने स्थानीय तहले आफ्नो आय आर्जनको स्रोतको रूपमा प्रयोग गर्न सक्छ। यही कुरालाई मनन गर्दै आयोजनाले परासीमा परम्परागत तरिकाले चलिरहेको हाट बजारलाई व्यवस्थित तरिकाले चलाउन पूर्वाधार निर्माण गरिरहेको छ। हालसम्म हाट बजारको इन्टरलक, ट्रस्ट भवन, ग्याबिनको काम लगभग सकिएको अवस्था छ। 8 करोड 94 लाख लागतमा निर्माण भइरहेको व्यवस्थित हाट बजारले स्थानीयले उत्पादन गरेका कृषि उपज बिक्री गर्ने अवसर पाउनेछन्।
नवलपरासी जिल्लाको परासी बजार हो। परासी बजारलाई सुन्दर बनाउन यहाँ सघन सहरी आयोजनाबाट बुद्ध चोकदेखि निलोगेटसम्म 4 लेन सडक तथा ढल निर्माणको कार्य भइरहेको छ। 100 फिटको बाटो सहितको यो सडक निर्माण सम्पन्न भएपछि परासी बजारको नयाँ आकर्षण हुनेछ। 1.5 किलोमिटर लम्बाइको यो सडकको 85% निर्माण कार्य भइसकेको छ। यसमा सहरलाई सुन्दरता दिनका लागि विद्युत, सोलर बत्ती जडान, पैदल मार्ग निर्माण र हरियाली प्रवर्धन गर्ने जस्ता काम भएका छन्। आगामी 2 महिनाभित्र कालो पत्रे गरिसक्ने लक्ष्यका साथ अहिले द्रुत गतिमा काम भइरहेको छ। यो सडक निर्माणको जिम्मा महालक्ष्मी सुनकोशी वर्ल्ड वाइड जेबीले लिएको छ, जसको निर्माणको लागि 15,90,56,397 रुपैयाँमा सम्झौता भएको थियो। यस्तै रामग्राम नगरपालिकाभित्र आधुनिक सुविधा सम्पन्न बस पार्क निर्माणको कार्य पनि आयोजनाबाट अगाडि बढाइएको छ। यस अन्तर्गत पहिलो चरणमा पर्खाल निर्माण कार्य गरिएको छ। बस पार्कसँग सम्बन्धित अन्य पूर्वाधार निर्माणको लागि बोलपत्र आह्वान भइसकेको छ। यस्तै 19,14,68,400 रुपैयाँमा काम गर्ने गरी झरै खोला मन्जरिया बाइपास सडक निर्माणको सम्झौता भई निर्माण कार्य अगाडि बढिरहेको छ। यस अन्तर्गत झरै खोलादेखि मन्जरियासम्मको सडक, बाइपास सडक र पार्कसम्मको एप्रोच सडक तथा यी सडकहरूमा नाला निर्माण र फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ। यस्तै बस्ती विकासका लागि नमुना टोलहरूमा सडक ठल लगायत कार्य पनि भइरहेको छ। बजार क्षेत्रलाई सीसीटीभीको निगरानीमा राख्ने योजना नगरपालिकाबाट बनाइएको जानकारी प्राप्त भएको छ। यो कार्यका लागि दिवा एमके जेबीसँग 51,86,25,823 रुपैयाँमा सम्झौता भएको छ। यस अन्तर्गत विभिन्न स्थानमा गरी करिब 12 किलोमिटर सडक चौडा, नाला निर्माण कार्य लगायत अन्य कार्य द्रुत गतिमा निर्माण भइरहेको छ। आयोजनाले कार्यक्रम अन्तर्गत भएका कार्यहरूको गुणस्तरका बारेमा निगरानी पनि गर्ने गरेको छ।
निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर परीक्षणदेखि भएका कामको समय समयमा अनुगमन पनि गर्ने गरेको छ।
सडक क्षेत्रमा हामी सहरी विकास नयाँ भएपछि हामीलाई एकदमै धेरै डर थियो र हामीले एकदमै धेरै अध्ययन पनि गऱ्यौँ र धेरै अवेरनेस भएर हामीले धेरै प्रिकसन लिएर काम गरिरहेको छौँ। निर्माण व्यवसायीहरूले पनि पटक पटक भन्नुहुन्छ, यति साह्रो त सडकले नै गर्दैन भन्नुहुन्छ क्या। रियली भन्दाखेरि हाम्रो आफ्नै ल्याब छ यहाँनिर, हामीले प्रत्येक साइडमा काम हुँदाखेरि हाम्रो सुपरभाइजरहरू, टेक्निसियनहरू बसिरहेको हुन्छन्। मेटेरियलहरूको गुणस्तर टेस्टिङदेखि लिएर भएको कामको पनि पटक पटक टेस्टिङ गर्ने हाम्रो सडकको स्ट्यान्डर्ड फ्रिक्वेन्सी अनुसार, सडकको दिएको स्पेसिफिकेसनको स्ट्यान्डर्ड फ्रिक्वेन्सी अनुसार हामी आफै स्याम्पलिङ गरेर ल्याबमा पठाउँछौँ कि त शङ्का लाग्यो आफ्नै ल्याबमा लिएर आएर टेस्ट गरेर आउँछौँ। अहिलेसम्म गुणस्तरको विषयमा लिएर गुनासो आउँछ पब्लिकको, सम्बन्धित निकाय चेक गर्न पनि आउँछ। चेक गर्न आउँदाखेरि कहीँ केही कैफियत नदेखिकन सन्तुष्ट भएर गएको देखिरहेको छु अहिलेसम्म। त्यतिसम्म हामीले तयारी अवस्थामा काम गरिरहेको छौँ। हामीले नवलपरासीमा मेन कार्यालय हाम्रो चितवनमा भए पनि नवलपरासीमा हाम्रो फिल्ड कार्यालय छ, त्यहाँनिर 5-6 जना स्टाफ बस्नुहुन्छ। म आफै पनि त्यहाँ गएर धेरै बसिरहेको हुन्छु। चितवन त डकुमेन्टेसनको लागि कहिलेकाहीँ आउँछु म, नभए धेरै जसो उतै बसिरहेको हुन्छु। अनि सबै साइडमा जहाँ जहाँ काम भइरहेको छ त्यहाँनिर जतिखेर जाँदाखेरि पनि हाम्रो कार्यालयबाट हाम्रो स्टाफ उपस्थित नभएको कुनै दिनै हुँदैन। त्यहाँनिर हाम्रो स्टाफको उपस्थितिमा बल्ल निर्माण व्यवसायले काम सुरु गर्छ।
सघन सहरी विकास कार्यक्रमले अगाडि बढाएका यी कार्यक्रमहरू सम्पन्न हुन भने अझै केही समय लाग्ने देखिएको छ। बस्ती विकासका लागि नमुना टोलका सडकहरूको निर्माण कार्य अपेक्षित समयमै सम्पन्न हुनेछन् भने अन्य 3 कार्यक्रमका काम केही ढिला भएका छन्। निर्माण कार्यलाई समयमै सम्पन्न गर्न सघन सहरी तथा भवन निर्माण आयोजनालाई आवश्यक निर्देशन तथा समन्वय गरिरहेको छ। पुस मसान्तसम्म सक्ने ठेकदारको प्रतिबद्धता अनुसार काम अघि बढेको समेत नगरपालिकाले जनाएको छ। ढल फुटपाथ सहितको व्यवस्थित सडक बन्दा सदरमुकाममा आएर सेवा लिने, बसोबास गर्ने, हिँडुल गर्नेलाई सहयोग पुग्ने र ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने प्रवृत्तिलाई समेत रोक्न मद्दत पुग्छ।
यो सहरी क्षेत्रको ग्रामीण अन्तर सम्बन्धमा चाहिँ टेवा दिने काम यसले एकातर्फ गर्छ भने अर्कोतर्फ यसलाई चाहिँ यो बनिसकेपछि हामीले स्थानीय तह नगरपालिकामा हस्तान्तरण गर्ने हुनाले त्यो हाट बजारलाई चाहिँ स्थानीय तहले आफ्नो आय आर्जनको स्रोतको रूपमा पनि उपयोग गर्न सक्ने हुन्छ। त्यसै गरी सहरी क्षेत्रमा भएका अस्तव्यस्त सडकलाई व्यवस्थित ढल फुटपाथ सहितको व्यवस्थित सडक बन्दाखेरि ती सदरमुकाममा ती नगरपालिकामा आएर सेवा लिने, हिँडडुल गर्ने, बसोबास गर्ने यी तिनै तहका चाहिँ नि जनतालाई प्रत्यक्ष सेवा पुग्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ विभिन्न नमुना टोलमा बनाएको जुन व्यवस्थित सडक ढलको कार्यक्रम छ त्यसले चाहिँ एउटा चाहिँ एक भेगबाट अर्को क्षेत्र जुन चाहिँ पूर्वाधार नपुगेको क्षेत्रबाट पूर्वाधार पुगेको क्षेत्रतिर जुन बसाइसराई माइग्रेसनको ट्रेन्ड छ त्यसलाई रोकेर आफ्नै क्षेत्रमा लगानी गर्न पनि यसले यस्ता आयोजनाहरूले प्रेरित गर्छ जस्तो लाग्छ। अर्कोतर्फ त्यहाँ चाहिँ नि व्यवस्थित बस पार्क नभइरहेको अवस्थामा नगरपालिकाले विनियोजन गरेको छुट्याएको स्थानमा हामीले बस पार्क सञ्चालन गर्न मिल्ने गरी पूर्वाधारका कार्यक्रमहरू समेत अगाडि बढाएका छौँ। यसले पनि एउटा व्यवस्थित सहरको अवधारणालाई मद्दत गर्न सहयोग पुग्छ जस्तो लाग्छ।
अधिकांश मानिसहरू सुविधाको खोजीमा ठुला सहरमा पस्ने गर्छन्। ठुला र चौडा सडक हुन्, सडकमा बिजुली बत्ती होस्, ढलको सुविधा होस् र बजार आफूले चाहे अनुसारको सुविधाजनक होस्, मानिसहरू यही चाहन्छन्। अझ ग्रामीण क्षेत्रमा मानिसहरू आफ्ना कृषि उपजहरू सहरसम्म लगेर बेच्न चाहन्छन्। त्यसका लागि व्यवस्थित हाट बजार हुनु त अझ सुनमा सुगन्ध हुन्छ। मानिसको यही चाहनालाई सघन सहरी विकास कार्यक्रमले विभिन्न कार्यक्रम मार्फत पूर्ति गरिरहेको छ। यसैले नवलपरासी पश्चिममा सञ्चालित कार्यक्रमले समग्र जिल्लाकै मुहार फेर्न सहयोग गर्नेछ।